Hey, welcome to the next video. Novel corona virus अनि कोभिड-19बाट विश्वभरिमा as on 4 September 2020 more than 25 million मान्छे इन्फेक्टेड भइसकेका छन्, मोर देन 8,70,000को डेथ भइसकेको छ भने मोर देन 17 मिलियन मान्छे रिकभर पनि भइसकेका छन्। र नेपालमा मोर देन 44,000 मान्छे इन्फेक्टेड भइसकेका छन्, मोर देन 270 मान्छे मरिसकेका छन् भने मोर देन 25,000 रिकभर पनि भइसकेका छन्। यो सबैलाई हेर्दा हामी भन्न सक्छौँ कि अर्जेन्टली एउटा कोभिड-19को भ्याक्सिनको आवश्यकता छ। जति छिटो भ्याक्सिन ल्याउन सक्यो त्यति बढी मान्छेको ज्यान जोगाउन सकिन्छ। जब यो भाइरस ग्लोबली स्प्रेड हुन सुरु भएको थियो त्यति बेलादेखि नै भनिँदैछ कि यसको भ्याक्सिन 1 इयरभित्र आउन सक्छ। के यो रियलिस्टिकली पोसिबल छ? कति छिटो आउन सक्छ भ्याक्सिन? र विश्वभरिमा बनिराखेका भ्याक्सिनहरूको स्ट्याटस के छ? यो सबै इन्फर्मेसन आउनुहोस् जानु आजको यो भिडियोमा। एज अलवेज पहिले बेसिकबाट सुरु गरौँ। भ्याक्सिन्स के हो, यसले कसरी भाइरससँग फाइट गर्ने गर्दछ? भ्याक्सिनलाई तपाईँ एउटा मक इक्जाम जस्तै मान्न सक्नुहुन्छ। बोर्ड इक्जाम दिनुभन्दा पहिले आफ्नो क्यापेबिलिटी चेक गर्न र राम्रो प्रिपेरेसनको लागि हामीले मक इक्जाम दिने गर्दछौँ। हो, भ्याक्सिन्स पनि यही प्री बोर्ड इक्जाम यानि मक इक्जाम हुन्। एक्चुअली के हुन्छ भने जब कुनै भाइरसले हाम्रो बडीमा इन्फेक्ट गर्दछ तब हाम्रो बडीमा भएको इम्युन सिस्टमले रिस्पोन्ड गर्ने काम गर्दछ र हाम्रो इम्युन सिस्टमको 3 मेन वर्कहरू हुने गर्दछन्। फर्स्ट, भाइरस हाम्रो बडीमा आइसकेको छ भनेर डिटेक्ट गर्ने काम गर्दछ। सेकेन्ड, भाइरससँग फाइट गरेर त्यसलाई बडीबाट बाहिर निकाल्ने काम गर्दछ र यो काम हाम्रो बडीमा भएको व्हाइट ब्लड सेल्सहरूले गर्ने गर्दछन्। व्हाइट ब्लड सेल्सलाई बडीको पर्सनल आर्मी मान्न सकिन्छ। यिनीहरूले नै भाइरससँग फाइट गरेर भाइरसलाई बडीबाट बाहिर निकाल्ने काम गर्दछन्। भाइरस रिमुभिङको प्रोसेसमा बडीमा सिम्टम्सहरू देखा पर्दछन्, लाइक फिभर, कफ, कोल्ड। यी सबै सिम्टम्सले यो देखाउँदछ कि हाम्रो बडीले फाइट गर्दैछ भाइरसहरूसँग र भाइरसलाई बडीबाट बाहिर निकाल्ने कोसिस गर्दैछ। भाइरसहरूलाई रिमुभ गर्नको लागि व्हाइट ब्लड सेल्सले एन्टिबोडी जेनेरेट गर्ने गर्दछन्। थर्ड, इम्युन सिस्टमको थर्ड वर्क हुन्छ मेमोराइज गर्ने, याद राख्ने यो भाइरसहरूलाई कि एकचोटि यस्तो भाइरस आएको थियो र अर्कोचोटि यो भाइरस हाम्रो बडीमा आयो भने योसँग यसरी फाइट गर्नु छ, यसरी रियाक्ट गर्नु छ भनेर याद राख्ने। भ्याक्सिन्सहरूले हाम्रो इम्युन सिस्टमलाई पहिलेदेखि नै प्रिपेयर्ड गर्ने गर्दछ कि एकचोटि यस्तो भाइरस आएको थियो, यो यस्तो देखिन्छ र यो भाइरस अर्कोचोटि आयो भने हामीले यसको अगेन्स्ट यसरी फाइट गर्नु छ र यसरी बडीबाट बाहिर निकाल्नु छ भनेर। भ्याक्सिन्सले हाम्रो इम्युन सिस्टमलाई प्रिपेयर राख्नुका साथै मेमोरी पनि राख्ने गर्दछ कि कसरी यसको अगेन्स्ट एन्टिबोडी जेनेरेट गरेर योसँग फाइट गर्ने भनेर। अब सायद तपाईँको मनमा क्वेसन उठ्न सक्छ कि भ्याक्सिनमा यस्तो के राखिएको हुन्छ जसले हाम्रो बडीमा भएको इम्युन सिस्टमलाई अलरेडी प्रिपेयर्ड गरिदिन्छ कि भाइरससँग यसरी फाइट गर्ने भनेर। यसको आन्सर धेरै सिम्पल छ। भ्याक्सिन्सभित्र त्यो भाइरस नै राखिएको हुन्छ तर डिफ्रेन्ट डिफ्रेन्ट स्टेजमा। कुनै भ्याक्सिनमा त्यो भाइरसको डेड बडीलाई राखिएको हुन्छ, कुनै भ्याक्सिन्समा त्यसलाई डिफ्रेन्ट डिफ्रेन्ट फ्रेगमेन्टमा काटेर केही पार्टहरूलाई राखिएको हुन्छ र कुनै भ्याक्सिनमा त्यो भाइरसलाई विक यानि कमजोर बनाएर राखिएको हुन्छ। सो अलग अलग टाइपको भ्याक्सिन बनाउन सकिन्छ। यदि भ्याक्सिन भाइरसलाई नमारिकन विक बनाएर बनाइएको छ भने यस्तो टाइपको भ्याक्सिन्सलाई लाइभ एटेन्युएटेड भ्याक्सिन भनिन्छ। स्मल फक्स, चिकन फक्समा यस्तै टाइपको भ्याक्सिन युज गरिन्छ। यदि भाइरसलाई मारेर त्यसको डेड बडी राखेर भ्याक्सिन बनाइएको छ भने त्यस्तो टाइपको भ्याक्सिनलाई इनएक्टिभेटेड भ्याक्सिन भनिन्छ। फ्लाई पोलियो, रेबिज जस्तो रोगहरूमा यस्तै टाइपको भ्याक्सिनको युज गरिन्छ। र यदि भाइरसलाई काटेर अलग अलग फ्रेगमेन्टलाई युज गरेर भ्याक्सिन बनाइएको छ भने त्यस्तो टाइपको भ्याक्सिन्सलाई सब युनिट भ्याक्सिन भनिन्छ। हेपाटाइटिस बी, एचडिभी जस्तो रोगहरूमा यस्तै टाइपको भ्याक्सिनको युज गरिन्छ। तर यी धेरै जनरल क्याटेगोरी हुन्, अरू पनि धेरै किसिमका भ्याक्सिन्सहरू हुने गर्दछन्। म केवल इन्फर्मेसनको लागि एउटा ओभरभ्यू दिइराखेको छु। थ्रु आउट the story जति मान्छेको ज्यान भ्याक्सिन्सले बचाएको छ त्यति अरू कुनै चिजले नबचाएको होला। तपाईँ अचम्म मान्नुहोला, तर भ्याक्सिन्सको इनोभेसन हुनुभन्दा पहिले आजभन्दा 250 years ago child mortality rate 40 to 50% रहेको देखिन्छ। यानि कुनै बच्चाको जन्म भयो भने 40 to 50% chance छ कि ऊ 5 इयर्स हुनुभन्दा पहिले नै मरिसकेको हुन्छ। तर आजको दिनमा डेभलप कन्ट्रीहरूमा child mortality rate less than 1% छ र नेपालमा 2.70%, नियरली 3% रहेको देखिन्छ। अब तपाईँ आफै सोच्न सक्नुहुन्छ कि भ्याक्सिन्सले कति मान्छेको ज्यान बचाएको छ। अब क्वेसन आउँछ कि एउटा भ्याक्सिनलाई डेभलप गर्न कति समय लाग्न सक्छ? यसको सही आन्सर हो एभरेजमा 10 इयर्स।
हो, एभरेजमा 10 इयर्ससम्म लाग्न सक्छ। तर कोभिड-19 को केसमा एक्सपर्टहरू भन्दै आएका छन् कि यसको भ्याक्सिन 1 इयरसम्म डेभलप गर्न सकिएला। अहिलेसम्मको fastest vaccine ever produce till now मम्प्सको vaccine हो, जसलाई डेभलप गर्न पनि 4 इयर्स लागेको थियो। एनदर इक्जाम्पल एचआइभीलाई लिन सक्नुहुन्छ। अहिलेसम्म उसको भ्याक्सिन बनेको छैन। प्रिडिक्ट गरिएको छ कि यो 2030सम्म बनाउन सकिएला। यदि 2030मा एचआइभीको भ्याक्सिन आयो भने यो 50 इयर्समा डेभलप हुनेछ। यति लामो समय पनि लाग्न सक्छ। भ्याक्सिनलाई डेभलप गर्दा 3 मेन स्टेजेस हुने गर्दछन्। First, research stage. यो स्टेजमा साइन्टिस्टहरूले पत्ता लगाउने गर्छन् कि कुन कुन तरिकाबाट भ्याक्सिन बनाउन सकिन्छ, कुन बढी सेफ होला, कुन डेन्जर होला, यो सबै कुराहरू रिसर्च गर्ने गर्दछन्। Second, testing stage. यो स्टेजमा टेस्ट गरिन्छ कि हामीले चुज गरेको भ्याक्सिन कति इफेक्टिभ छ, कति सेफ छ भनेर। टेस्टिङ स्टेजमा पनि अलग अलग फेजहरू हुने गर्दछन्। फेज 1, यो फेजमा प्री क्लिनिकल ट्रायल्सहरू हुने गर्दछन्, जुन सेल्फमा या एनिमल्समा गरिन्छन् ल्याबोरेटरीमा, कि यो कति सेफ छ, कति इफेक्टिभ छ भनेर। फेज 2, यो फेजमा क्लिनिकल ट्रायल्सहरू हुने गर्दछन्। क्लिनिकल ट्रायल्समा पनि अलग अलग फेजहरू हुने गर्दछन्। फर्स्ट स्टेजमा केही सिलेक्टेड मान्छेहरूमा टेस्ट गरिन्छ कि कति सेफ छ, कति इफेक्टिभ छ भनेर। सेकेन्ड स्टेजमा हन्ड्रेड्स अफ पिपलमा टेस्ट गरिन्छ कि कति डोज भ्याक्सिन दिने, कति इन्टेन्सिटी छ डिजिजसँग फाइट गर्नको लागि। थर्ड स्टेजमा थाउजन्ड्स अफ पिपलमा टेस्टिङ गरिन्छ थाहा पाउनको लागि कि लार्ज स्केलमा कति सेफ्टी मिलिराखेको छ र कतै साइड इफेक्ट त आइरहेका छैनन् भनेर। यही फेज 3 ट्रायल्समा नै वर्षौँको समय लाग्न सक्छ, किनकि लामो समयको लागि टेस्टिङ गर्न जरुरी हुन्छ। फर्स्ट मन्थमा त धेरै सेफ्टी मिलिराखेको छ, धेरै इफेक्टिभ छ यो भ्याक्सिन, तर यो भ्याक्सिनको कारण 1 इयरपछि कुनै हार्मफुल साइड इफेक्ट त आइराखेको छैन, तब के होला, यो चेक गर्न जरुरी हुन्छ। त्यसैले टेस्टिङ लामो समयसम्म गर्नु जरुरी देखिन्छ। फेज 4मा यसलाई गभर्मेन्ट कहाँ भेजिन्छ एप्रुभलको लागि र गभर्मेन्टले सबै कुरा चेक गरेर लाइसेन्स दिन्छ म्यानुफ्याक्चरिङको लागि। अब एप्रुभल मिलिसकेको छ म्यानुफ्याक्चरिङको लागि, सो फ्याक्ट्री बनाइन्छ र मास प्रोड्युस गरिन्छ बढीभन्दा बढी मान्छे कहाँ पुर्याउनको लागि। सो यो स्टेज पनि त्यति धेरै सजिलो छैन। फ्याक्ट्री बनाउन धेरै टाइम लाग्ने गर्दछ, धेरै पैसा लाग्ने गर्दछ, भ्याक्सिन बनाउने मेसिनहरू न्यू बनाउनु पर्ने हुन्छ र न्यू प्रोसिजरहरू फलो गर्नुपर्ने हुन्छ। त्यसैले भ्याक्सिन बनाउन यति धेरै टाइम लाग्ने गर्दछ। सो भ्याक्सिन बनाउने बेस्ट तरिका यही हुन्छ जुन अहिले कोभिड-19 को केसमा अपनाइएको छ। विश्वभरिमा रहेका ल्याब, युनिभर्सिटी, कम्पनीजहरूले आफ्नो आफ्नो लेभलमा रिसर्च गरून्, आफ्नो आफ्नो लेभलमा डेभलप गरून्, आफ्नो आफ्नो टेस्टिङहरू गरून् र पछि जसले पनि सक्सेसफुल टेस्टिङ अपनाएको छ त्यसको भ्याक्सिन सही निक्लोस्। अब कुरा गरौँ about the status of COVID-19 vaccine. यति बेला विश्वभरिमा 100भन्दा बढी भ्याक्सिनहरू अन्डर डेभलपमेन्ट छन्। यीमध्ये 70 भ्याक्सिन्सलाई डब्लुएचओले ट्र्याक गर्दै आएको छ। युकेमा अक्सफोर्ड युनिभर्सिटीद्वारा एउटा भ्याक्सिन बनाइँदैछ, जो भ्याक्सिन बनाउने रेसमा एट प्रेजेन्ट नम्बर 1मा छ र यो सँगसँगै मोडर्ना कम्पनीको भ्याक्सिन पनि छ। यिनीहरूको फेज 2 ट्रायल्स अलरेडी कम्प्लिट भइसकेका छन्, फेज 3 ट्रायल्स पनि चलिराखेका छन्। यदि यो भ्याक्सिन सक्सेसफुल भए by the middle of 2021 यो मार्केटमा पनि एभाइलेबल हुनेछ। रुसले पनि आफ्नो भ्याक्सिन सक्सेसफुल भएको दाबी गरेको छ without the phase 3 testing trials. मैले भनिसकेँ टेस्टिङ ट्रायल्सहरू किन जरुरी छ, गरेन भने कति हार्मफुल हुनसक्छ। त्यसैले यो भ्याक्सिन्सको बारेमा म जति कम कुरा गरौँ त्यति राम्रो होला। आशा राख्दछु यो भिडियोबाट तपाईँहरूले धेरै नयाँ कुरा सिक्नुभएको होला। यदि यो भिडियो इन्फर्मेटिभ लागेको छ भने सेयर गर्न सक्नुहुन्छ पब्लिक अवेरनेसको लागि र यस्तै भिडियो अगाडि पनि हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। समयले साथ दिए अर्को भिडियोमा फेरि भेट्ने नै छौँ। नमस्ते।